कसैले सही भनेको छ, बिना ब्रेकको कुनै कार हुँदैन, सुरु नगरेको कुनै चिजमा हार हुँदैन। तो साथीहरू, म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। सधैँ झैँ फेरि पनि एउटा नयाँ स्टोरी यानि कि टपिक लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आज फेरि एकदमै दुखद कहानी लिएर आएको छु। यो कहानी सुनेपछि तपाईलाई एकदमै हो रहेछ भन्ने लाग्न सक्छ र तपाई यसमा भावुक हुनेछ भन्ने पूर्ण आशा छ। यदि तपाई यो स्टोरी हेर्दै हुनुहुन्छ भने पुरा हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको यो स्टोरी। आजको स्टोरी एउटा गाउँमा एउटा धेरै गरिब व्यक्ति थियो र साथीहरू ऊ सधैँ मेहनत यानि कि मजदुरी गरेर खाने गर्थ्यो, न कि कसैमाथि लोभ लालच देखाएर मागेर खाने गर्थ्यो। ऊ सधैँ आफ्नो मेहनतलाई भरोसा गर्थ्यो र मेहनतमा विश्वास गर्थ्यो। एक दिनको कुरा हो, ऊ एउटा खेतबारीमा काम गर्नको लागि गएको थियो। जब ऊ खेतबारीमा पुग्छ र त्यो खेतबारीमा काम गर्नको लागि जाँदा साथीहरू उसले आफ्नो लगाएको जुत्तालाई एक साइडमा राख्छ। जब ती जुत्तालाई एक साइडमा राख्छ र ऊ आफू खेतमा काम गर्नको लागि जान्छ। जब साथीहरू केही समय पछाडि त्यही ठाउँमा एउटा शिक्षक, एउटा टिचर र अर्को उसँग एउटा बालक आउनुहुन्छ र एउटा टिचर र बालक आइसकेपछि त्यो जुत्तालाई देखेर, त्यो व्यक्तिको काम गरेको शैलीलाई देखेर ती बालकले भन्छन्, गुरुजी हामीले यो व्यक्तिको यस्तो फाटेको जुत्ता छ र यो फाटेको जुत्तालाई यसलाई छिपाउने हो अथवा लुकाउने हो र हामीले झाडीमा लुकेर हेर्ने हो भने यसको कस्तो रियाक्सन आउँछ, अथवा यसले यस्तो जुत्तालाई पनि यानि आफ्नो जुत्तालाई यानि कि हराउँदा अथवा कसैले लग्दा अथवा नभेटाउँदा यसको रियाक्सन कस्तो रहनेछ। जबकि त्यो कुरा त्यसले गुरुलाई भन्यो र साथीहरू त्यो गुरुको एउटा जवाफ आयो, होइन बालक, हामीले कहिले पनि गरिबलाई हेला र अपमान अथवा यस्तो काम गरिबमाथि कहिले पनि गर्नुहुन्न। ऊ आफ्नो कर्मले गरिब भएको होइन, उसले जे गर्छ निडरतापूर्वक गर्छ, जे सोध्छ सही सोध्छ। तर हामीले यस्तो गरिबमाथि यस्तो यानि कि एउटा कुव्यवहार हामीले गर्नु हुँदैन, यो हामीलाई नै अपच्य हुन्छ। त्यस्तो भन्दा ती बालकले सोधे, त्यसो भए हामीले के गर्ने त गुरुजी, यसलाई के गर्दा राम्रो होला? र ती टिचर अथवा ती गुरुले भने, तिमी जाऊ र त्यसको जुत्ताभित्र यो केही पैसा, केही सिक्का र केही पैसा राखेर आऊ र हामी यो झाडीमा लुकेर हेरौँ कि त्यसको रियाक्सन कस्तो आउँछ। र साथीहरू त्यो यानि कि बालकले त्यही काम गर्यो, ती गुरुको पैसा लगेर त्यो जुत्ताभित्र हाल्यो र साइडमा एउटा झाडीमा आएर हेर्न थाले। जबकि साथीहरू त्यो व्यक्तिको यानि कि काम सिद्धियो र ऊ घर जानको लागि आयो। जब घर जानको लागि आयो र जुत्ता लगाउने टाइममा उसको जुत्ताभित्र केही वस्तु भएको अनुभव भयो अथवा फिल भयो र साथीहरू त्यसले जुत्ताभित्र हात हालेर हेऱ्यो, त्यसमा केही पैसा र सिक्का भेटियो। जब त्यो पैसा र उसले सिक्का भेट्यो र ती हातमा लिँदै यताउति हेर्न थाल्यो, कहीँ कतै कसैलाई नदेखेपछि त्यो जुत्ता लगायो र अर्को जुत्तामा पनि सेम that त्यसरी नै पैसा राखिएको थियो। र साथीहरू ऊ यताउति धेरै हेर्न थाल्यो ताकि यो कसको होला, कसले राख्यो होला भनेर। र साथीहरू त्यो व्यक्तिले जहाँसम्म आफ्नो नजर आउँछ त्यो ठाउँ पुरै हेर्न थाल्यो र कसैलाई पनि नदेखेपछि त्यो व्यक्तिले पैसालाई हातमा लिँदै र माथि तकेर आकाशमा हेरेर भगवानलाई एउटा प्रार्थना गर्न थाल्यो, ताकि जो व्यक्तिले यो गर्नुभयो, जो व्यक्तिले राख्नुभयो उहाँलाई लाखौँ लाख शुभकामना, म अब मेरो उपचार गर्न पाउने भएँ अथवा यो पैसाले गर्दा मेरो जिन्दगी बस्ने भयो अथवा म सही हुन पाउने भएँ। जबकि त्यसले त्यत्रो आशिष दिँदा ती टिचर र त्यो बालक सुनिरहेका थिए र उसले कहिले पनि आलोचना गरेन र लोभ लालच मानेन र कहीँ कतैलाई न कसैलाई नदेख्दा त्यो पैसालाई खल्तीमा हाल्यो र त्यो व्यक्ति त्यहाँबाट हिँड्यो। र साथीहरू अनि पछि ती टिचरले भने, हेर्नुहोस् हाम्रो सानो सहयोगले गर्दा, हामीले सानो कामले गर्दा यति ठुलो रियाक्सन आउँछ, यति ठुलो चेन्जिङ आउँछ। त्यसैले साथीहरू गरिब हुनु भएर जन्मिनु पाप होइन, तर गरिब भएर मर्नु पाप हो। भनेको छ एउटा गरिबलाई हामीले अपहेलना गर्ने गर्छौँ, उसलाई यानि कि नराम्रो दृष्टिले हेर्ने गर्छौँ, तर यो भनेको मूर्खता हो। मानिस भनेको साथीहरू धनले होइन मनले ठुलो हुन्छ। हामी कसैलाई पनि धनसँग नजोग्नुहोस्, मनसँग जोग्नुहोस्। उसको मन कस्तो छ, उसको भावना कस्तो छ, उसको विचार कस्तो छ, उसले गर्न खोजेको काम कस्तो छ। र साथीहरू अर्को कुरा, लोभ लालच भन्ने कुरा कसैमाथि नराख्नुहोला, चाहे ऊ धनी होस् चाहे ऊ गरिब होस्। आफू जुन अवस्थामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, त्यही काम गरेर त्यही ठाउँमा त्यही अवस्थामा सन्तुष्टि हुनुहोला। भनेको छ जमिनमा बसेर आकाश छुने सपना उसैले देख्छ जोसँग केही गर्न सक्ने क्षमता नै हुँदैन, र जो व्यक्तिसँग गर्न सक्ने क्षमता हुन्छ त्यसले त्यति नै सोध्छ जति ऊ गर्न सक्छ। त्यसैले साथीहरू यो कहानीबाट तपाईले के सन्देश प्राप्त गर्नुभयो त्यो त मलाई थाहा छैन, तर यदि तपाईले यो कहानी पुरा हेर्नुभयो भने केही न केही कुरा अवश्य मिल्यो होला र हामीलाई एउटा कुरा याद भयो होला कि हामीले गरिब भन्ने बित्तिकै त्यसलाई हेप्नुपर्छ, थिच्नुपर्छ, तल राख्नुपर्छ र हामीले त्यसमाथि शासन गर्नुपर्छ, अथवा त्यो भनेको एउटा नराम्रो विचार रहेछ। मान्छे त गरिब भएर आउने रहेनछ, गरिब त समय, परिस्थिति र बाध्यताले बनिने रहेछ, त्यो हर कसैमा आउन सक्छ भनेर एउटा सोच बनाउनु होला। र साथीहरू म तपाईकै सुख दुःखको साथी फेरि पनि हजुरहरूको माझ यस्तै यस्तै मोटिभेसनल टपिकहरू लिएर आउने नै छु। यदि मन पर्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब अवश्य गर्नुहोला। ओके अल my friends, हजुरहरूको माझ फेरि पनि मिल्ने नै छु।